के छ दाइ खबर?
सब ठिक छ।
यदि तपाईँहरू शिबु पाण्डेलाई चिन्नुहुन्न भने उनी एक नेपालका चर्चित कमेडियन हुन्। आफ्नो रमाइलो हास्य शैली र मनोरञ्जनात्मक कन्टेन्टका लागि उनी परिचित छन्। उनको यो भनाइ सुनौँ है त।
शिबुजीलाई भनेछ केटीहरूले I love you, म मन पराउँछु भनेछ?
कति छन्।
हो है?
धेरै छन्, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु।
अनि शिबु यहाँ तिमीले यति धेरै केटीलाई रिजेक्ट गर्दो रहेछ, तिम्रो टाइप चाहिँ कस्तो हो त नि?
मलाई मनपर्ने कोको कोला फिगरको होइन।
शिबुले धेरै केटीहरूलाई सम्झाएर पठाए तापनि उनलाई मनपर्ने भनेको केटीमा चाहिँ Coca Cola figure, loyal, supportive र उनी जस्तै फन्नी र फर सम रिजन उसलाई चाहिँ स्मार्ट पनि चाहिने रहेछ।
हाइट चाहिँ कस्तो, तिमी जत्रो कि तिमीभन्दा अग्लो?
अब हाइट चाहिँ यस्तो हुन्छ, नो प्रब्लम हाइटको होइन।
ओ, height doesn't matter.
Not matter.
ल चस।
चस।
सो आज चाहिँ मैले तिमीलाई किन बोलायो थाहा छ कि नै?
खोइ अब खुलेर त कुरा आएको छैन।
सो खोलेर कुरा आउनेवाला छ आजको भिडियोमा। गाइज, तपाईँहरूले नि हेर्नु होला, तिमी चाहिँ तिमीले भनेको जस्तो सर्लक्क परेको कोको कोला फिगर एकदम राम्री केटीसँग चाहिँ तिमी डेट जानेवाला छौ।
डेट किन गएनस् भन्छन्। अब डेट जान पनि अब यस्तो छ, अब मान्छे शरीर हेर्दाखेरि पनि आफूले आफूलाई अनकम्फर्टेबल भएको कारणले गर्दा म डेटिङ नगएको कारणले गर्दा र मलाई पनि त्यो डेट जान मन लाग्छ होला नि। र कतिजनाले मलाई गिज्याउँछन्, डोमिनेट गर्छन् होइन, त्यो कुराले गर्दा मलाई इगो हर्ट हुन्छ। न रूप राम्रो छ, न कपडाको म्याचिङ हुन्छ होइन। अब मैले कोही कपडा किन्न जानु पऱ्यो भने अब बच्चा साइजमा जानु पऱ्यो। कोही केटीलाई मैले मन पराएँ भने के त अल्को हुन्छ, के त होचो हुन्छ होइन, र आफू जस्तो लेभलको हुँदैनन् कोही पनि। र तिनीहरूले चाहिँ मलाई चाहिँ अलिकति मैले गर्दाखेरि चाहिँ उसलाई चाहिँ छि कति सानो मान्छे हो भन्ने पनि लाग्दो रहेछ क्या जस्तो लागेर, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो मलाई आफूले आफूले भावना खेलेको कारणले गर्दा मैले गर्न सकिनँ। के भनौँ अब उहाँहरूलाई चाहिँ ठिक छ, म यसैमा ह्याप्पी छु। अब त्यहाँभन्दा त अब बोल्नु नै अब आएन।
शिबुले भनेको जस्तै केटी को होला त भन्दा सबैको दिमागमा आयो भूमिका मगर। त्यो भूमिकालाई हामीले सोध्यौँ कि शिबुसँग डेट जान्छौ त भन्दा ऊ पनि एकदमै एक्साइटेड भएर अँ उहाँ त एकदम फन्नी छ भन्दै एक्सेप्ट गरेको हुनाले आज चाहिँ हामीले उसलाई भेटाउन जाँदैछौँ।
सो शिबु, मैले तिमीलाई यहाँ किन बोलाएको थाहा छ? फाइनली तिम्रो डेट आइसकेको छ।
हेलो शिबु।
यार ये कितनी औसम है यार।
कस्तो हुनुहुन्छ? मलाई चिन्नु भएन?
हाई।
मलाई देखेर खुसी हुनुहुन्न? अनि तपाईँ त एक्कासी रूप सबै चेन्ज भयो तपाईँको त, रङै चेन्ज भयो त।
अँ, तिम्रो डेट भोलिको लागि।
खुसी हुनुहुन्न? म त कति एक्साइटेड छु त भोलिको लागि झन्। तपाईँ खुसी हुनुहुन्न?
सरप्राइज दिनुभयो नि त तपाईँले एकैचोटि।
सो यो यास हो कि नै?
ल, मबाट डन।
ओ!
ओके ल, भोलि 12 बजी भेट्नुपर्छ त्यसो भए।
गाइस, शिबुको हामीले फाइनली डेट पनि भेटिसकेको छौँ अनि शिबुले पनि एक्सेप्ट गरिसकेको छ। Let's see guys, भोलिको डेट कस्तो हुन्छ।
फाइनली आज म पहिलोपटक डेटिङ जाँदैछु।
ओहो, जुत्ता खोइ त?
जुत्ता त बाहिर छ नि त।
ए ल गाइस, अब शिबु जुत्ता पनि लाउनेछ एन्ड गाइस डेटमा जानेछ। म अब यो भिडियोबाट चाहिँ यहाँदेखि चाहिँ हल्का टाढा हुनेछु because it's Shibu time guys, let's go.
अब चाहिँ मैले चाहिँ फुलको लागि तयारी गर्दैछु। आज पहिलो भेटको दिन यो चाहिँ यो लिँदैछु मैले। अब पहिलोपटक म यसरी जान लागेको र आफूले आफूलाई कस्तो नर्भस भइरहेको छु कि।
नर्भस नर्भस पो फिल भयो त मलाई त।
र के भन्ने अब होइन, अब सुरुमा के बोल्ने मलाई पनि त्यति थाहा छैन होइन। अब तिनी आउँदैछिन्, म लोकेसनमा त आइसकेँ होइन। अब तिमीलाई चाहिँ मैले एउटा चिज ल्याउँदैछु, यो दिँदैछु होइन। अब तिमीले चाहिँ दिइसकेपछि के भन्छन् त्यो चाहिँ तिनको रियाक्सन चाहिँ म हेर्नु मन छ होइन, र कस्तो लाग्छ होइन तिमीलाई चाहिँ। अब आइसकिन्, आइसकिन्, तिनी आइसकिन्, ओ my God, आइसकिन्, के भन्ने हो, म आफै नर्भस भइसकेको छु। हाई भूमिका।
हाई शिबु। माइक पनि कोट पनि आज त के हो, ह्यान्डसम भएर आउनु भएको त, क्युट देखिरहेको त तपाईँलाई त।
हो र?
अँ।
तिमी पनि कति ह्यान्डसम, के अरे क्युट देखिएछ कि तिमी। म कस्तो नर्भस भइरहेको छु, म बोल्न एक्साइटेड भइरहेको छु होइन। हुन त
लजाउनु भएको त मसँग?
लाज किन बाबा?
म चाहिँ पहिलो पटक हो नि त। अनि कस्तो भइरहेको छ त तपाईँलाई एकदम मसँग अब यसरी डेट जाँदैछौँ होइन?
अब हल्का नर्भस पनि छु, डर पनि लागिरह, डर डर आइरहेको छ मनमा, तर अब गएपछि थाहा हुन्छ कतिको रमाइलो हुन्छ भनेर। गिफ्ट गाइज, मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ गिफ्ट ल्याइदिनुहुन्छ भनेर। म त खाली हातै आएको थिएँ, यत्तिकै आएको हो। अनि अब गिफ्ट हेरौँ।
ल, सो अब म यिनलाई दिन लागिसकेको छु। म एकदम नर्भस भइसकेको छु। यिनले चाहिँ अब रियाक्सन के गर्छ नि अब यो गिफ्ट हेरिसकेपछि।
पर्न लाग्यो क्या हौ?
गाइस, यस्तो गरेको रोज निस्किरा भनेको।
यो हो, यो के लेखेको छ हेर त, देखाउ त ठ्याक्कै।
रोजको माथि love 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 रे।
लभ लभ छ है।
Thank you so much यस्तो राम्रो गिफ्ट दिनुभएकोमा शिबु।
हजुर,
मैले सोचेको थिइनँ तपाईँले यस्तो राम्रो गिफ्ट ल्याइदिनुहुन्छ भनेर। Thank you so much.
शिबुको dating कस्तो होला भनेर हामीहरू डराइरहेको थियौँ, तर शिबुले भूमिकालाई सिभिल मल लगेर बौलिङ गराए। शिबुको बौलिङ देख्दा भूमिका लटपट परेर हाँसिरहन् र त्यसपछि उनीहरू डल मसिनमा लागे। शिबुको सधैँको लक एज ब्याड लगै थियो र उनीहरूले त्यहाँ पनि केही डल निकाल्न सकेनन्। त्यसपछि शिबुले उसलाई लगे गिफ्ट किन्न, जहाँ शिबुले भूमिकालाई औँठी लगाइदिएका थिए। अन्त्यमा उनीहरू सँगै खाजा खान बसे र एकअर्कासँग गिफ्ट साटेको यो रोमणीय दृश्य हेर्नु होला है त।
यो सानो ऊ रहेछ होइन। ल कस्तो देखिएको? ओ my God. ल भयो एकदम। ल
घोप्टिन्छ है।
ओ my God, माथि राखेर झन् जस पहिलोपटक हो मैले यसरी गरेको। तिमीले कतिचोटि तिमीले अरू गरेको कि पहिलोपटक मसँग मात्रै यस्तो खाने खाजा खाँदा डेटवाला?
के छैन गरेको अरूसँग
यिनी पनि फर्स्ट टाइम रहेछ, तर म चाहिँ फर्स्ट टाइम होइन।
हामीमध्ये धेरैले शिबु जस्तो मान्छेलाई देख्दा पहिले उसको हाइट, उसको बोल्ने तरिका या उसको जोक्स मात्र देख्छौँ, तर कहिलेकाहीँ मानिसलाई बुझ्न उसको रूप होइन, उसको मन पनि हेर्नुपर्छ। जुन डेटमा ऊ नर्भस भएर आएका थिए, उनले आज हँसायो, रमायो, फोटो खिच्यो र मिठो खाना खुवाउँदै आफू पनि खाइरहेका थिए। सायद धेरैले उसको मजाकका पात्र बनाएका थिए, सायद धेरैले उसलाई कहिले कसैलाई खोजाइ बन्न सक्दैन भनेर सोचे, तर आज उसको अनुहारको मुस्कानले एउटा कुरा प्रमाणित भयो, हरेक मानिस प्रेमको योग्य हुन्छ। जब उसले भन्यो यो मेरो जीवनको पहिलो डेट हो जहाँ म यति धेरै हाँसेँ, त्यो केवल एउटा वाक्य थिएन, त्यो उसको मनको भावना थियो।
हामी चाहिँ घर जाने भनेको ठ्याक्कै यो सिभिल मलमा फोटो बुथ भन्छ नि, हो त्यो रहेछ क्या।
ए माइक राखेको छैनौ तिमीले?
के हुँदो रहेछ
ए हुँदैन, ए केही हुन्न, नो प्रब्लम।
त्यो रहेछ फोर्थ फ्लोरमा। अनि अब हामी चाहिँ उयो गर्न लाग्यो, त्यहाँ फोटो खिच्छौँ हामी, फनी फनी एउटा मेमोरिजको लागि खिच्छौँ, त्यही हेरिदिनु होला।
यस ए कस्तो देखिएछ,
आम्मामा हिरो देखा, हिरो दामी, कत्रो धनी हो राम, कति करोडको हो त्यो चेन, त्यस्तो खतरा।
दामी। चेन भन न कतिको होला यो? करोडको त होइन होला।
अब सुनकै टोपी राम राम सेम साइजको, तपाईँको साइजको यस्तो।
अनि के किन यस्तो स्याड हो त, के भयो?
तपाईँको यो धनीपन देखेर म स्याड भएँ आफै।
किन स्याड नभऊ न।
यत्रो ग्लो अप हानेर अब एकैछिनमा ग्लो अप भएछ तपाईँको त।
ल तिमीलाई खुसी बनाउने अब के चाहिन्छ ल भन न त।
यो टोपी बेच्छ भने कति पैसा आउँछ? अहिले सुन मल किन्छ नि फेरि यो टोपीले।
ओ यो सुनको,
यो हार्ट चाहिँ मैले शिबुजीलाई दिएको हो। तपाईँको यो लुक्सले मलाई यस्तो फिदा बनाएको, यो हार्ट तपाईँलाई मैले दिइदिएको।
ए
ल हार्ट तपाईँलाई दिइदिएको यो।
Thank you.
Welcome.
ल यस यस यस्तो गर नि त, यस्तो यस
यस ओ यस, अलिक यस्तो यस्तो।
यस्तो ल यस। ओ my God, चस्मा हेर त कति सानो हो, हेर त चस्मा लास्टै सानो, तिमीलाई मिल्दैन क्या यो? हेर त लगाउ त, लास्टै सानो चस्मा हो। आमानी रोक त म लाउँछु, मलाई त ढाक्छ क्या हो, मलाई त ढाक्यो अनुहार देखिएन।
आम्मामा है, त्यतिको लुक्सले चाहिँ खोइ यो क्याप पनि लाउनु, यो लाइन हो अन्त फेरि तपाईँको फेरि लुक्सै हराउँछ त यहाँ।
तेरिका क्या
यहाँ आफूलाई अनुहार ऐनामा अनुहार हेर्नु त हौ बुइ।
आमै आफूले आफूलाई चिनेन नि। यो ठिक छ नि त।
यो त मेरो हेरौँ।
कस्तो आयो कस्तो आयो हेरौँ एकचोटि, कस्तो आयो कहाँबाट खिच्दो रहेछ होइन?
हुन्छ हुन्छ।
हुन्छ,
गाइज हामीले चाहिँ फोटो खिचिसक्यौँ है।
अहिले हामी चाहिँ फोटो खिचेर सबै भ्याइएर अब हामी निस्किँदैछौँ।
आहा कस्तो राम्रो ठाउँमा ल्याउनु भएको, यस्तो हरियो
आज कस्तो लाग्यो ओभरअल यो ठाउँ पनि अब तपाईँलाई देखाउनु ल्याएँ होइन।
यहाँ बसौँ ल,
जस अब बसौँ न, हामी बसेरै कुरा गरौँ।
लड्नुहुन्छ है।
कस्तो लाग्यो आज दिनभरिको?
एकदम बवाल लाग्यो, म यस्तो थकित पनि छु आज गाइज। के टाउको पनि दुखिरह।
टाउको त दुखेन? होइन?
हो।
जे होस्, आज हामी आज फ्रेस हुनुको लागि अब च्याक्क होइन सुनसान बसाले बसेर अनि
तपाईँलाई हेर्ने बित्तिकै म फ्रेस हुन्छु। पिस ठाउँमा आएको छु हामी, पिस ठाउँमा।
तिम्रो लागि म एउटा सरप्राइज दिनु मन लागेको थियो कि।
के सरप्राइज फेरि? सरप्राइज सरप्राइज हो क्या?
म तिमीलाई एउटा एकदम सरप्राइज दिनु मन थियो त्यही होइन, तर म तिमीलाई खास कारण यहाँ ल्याउनुको लागि म एउटा सरप्राइज दिनलाई ल्याएको कि।
के सरप्राइज हेरौँ न त।
खास चाहिँ मैले तिम्रो लागि मैले एउटा गीत निकालेँ कि मैले ठ्याक्क तिनवटा टुक्का ट्याक्क तिनवटा गीतको तिनवटा टुक्का मिलाएको कि मैले।
ओहो ल ल सुन सुन ल सुन सुन त
लाइफ जीवन लाइफको बारेमा है। मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यो होला केही ओ यता जोबन ढल्क्यो ढलकै, ओ यता जोबन ढल्क्यो ढलकै। यो भन्न खोजेको के हो भने मेरो त जोबन गयो, अब कहिले यो गर्ने भन्ने कुरा हो क्या त्यो। यता जोबन ढल्क्यो ढलक्कै, जोबन त सधैँ रहन्न। ल अर्को अब त्यसपछिको पार्ट हो है त। दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, अब जिन्दगी सँगै काटौँला। आशा पनि तिमी खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, अब जिन्दगी सँगै काटौँला। कस्तो लाग्यो यो जिन्दगी कसरी काट्ने भनेर त एउटा होइन। सँगै सँगै जिउला नि जोबन देउला नि, हो जोबन देउला नि, हो जोबन देउला नि। आ झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। यो भन्नु खोजेको के हो भने तिम्रो याद हिमाल भन्दा नि अर्को माया के, हिमालभन्दा पनि धेरै माया होइन।
हो, हो अनि हो।
ओभरअल यो चाहिँ खास कस्तो हो भने माया प्रेमको गीत हो कि यो होइन। र गीत गाउँदा गाउँदै तिमीलाई म एउटा दिन चाहन्छु।
ओए गाइस लाज लाग्यो यार मलाई त। ओहो यसरी गीत गाएर चाहिँ चर्को डाल्छ, कुनै केटाले दिएको थिएन यार मलाई। हाम्रो शिवुजीले दिनुभयो, thank you Shivuji.
ल ओभरअल गीत कस्तो लाग्यो तिमीलाई?
गीत पनि दामी, मान्छे पनि दामी। तपाईँ त होइन बत्तिसै गुण पो तपाईँमा रहेछ त केटीमा हुने त।
ओहो र तर एउटा तिमी चाहिँ एकदम भाग्यमानी छौ कि।
हो नि। किन?
तिमीले रूप हेर्दैनौ, रङ हेर्दैनौ होइन, तिमीले चाहिँ एउटा मन त हो, एउटा सफा त हो होइन। जिन्दगीमा सुख कहिले आउँछ कहिले दुःख आउँछ होइन, सबैको एउटै भावनामा खेल्दैन है।
हो हो।
र तिम्रो मन सफा भएर पो हामी आज यसरी घुमियो होइन।
हो
तिमीले यसरी नगरेको भए यहाँसम्म हामी घुमिन्थेन होला, यसरी रमाइलो गरिन्थेन होला। जिन्दगी यस्तै हो हेर, कहिले वार कहिले पार्क है।
हो, यस्तो रहेछ। हो।
त्यही भएर चाहिँ मलाई चाहिँ ओभरअल तिमीमा धेरै भाग्यमानी लागेर आज चाहिँ तिमीसँग यसरी पाउँदा, यसरी भेट्दा, यसरी बोल्दा अत्याधिक म खुसी छु। तिमी के छौ तिम्रो धारणा?
सो गाइज, यहाँनिर हाम्रो रात पनि परिसकेको छ अनि हाम्रो डेट पनि सकिन आँटिसकेको छ। धेरैले शिबुलाई मात्र उसका जोक्स र हाइटले मात्र मापन गरेका थिए, तर आज हामीले उसको मन देख्यौँ। जब उसले भन्यो, यो मेरो पहिलो डेट हो जहाँ म यति धेरै हाँसेँ, त्यो वाक्यले हाम्रो हृदय छोयो। हामीले केवल एकदम पर्फेक्ट व्यक्ति देखेनौँ, हामीले एउटा साँचो हाँस्ने माया गर्ने मन देख्यौँ र सायद यही नै सम्बन्धको सुन्दर कुरा हो।